स्वागत छ पूजाजी।
Thank you so much.
के छ आजभोलिको दिनहरू कसरी बितिरहेछ, केमा व्यस्त हुनुहुन्छ?
अचेल व्यस्त भनेको चाहिँ क्यासिनोमा काम गर्दै हो, त्यस्तै हो।
अब तपाईँको बारेमा धेरैलाई थाहा भइसक्यो होइन, यसअघि पनि धेरै अन्तर्वार्तामा तपाईँका बाल्यकालदेखि आजभोलिका कुराहरू पनि आइसके, तर अब हाम्रो मिडियाबाट सायद तपाईँ फर्स्ट टाइम यो कुराहरू सेयर गर्दै हुनुहुन्छ होइन, त्यसैले अलिकति म ब्याकग्राउन्डलाई थोरै मात्रै फेरि एकचोटि रिकल गर्न चाहन्छु। तपाईँको बाल्यकाल एकदमै कष्टसँग बित्यो होइन, कस्तो थियो त्यो? अब जसरी तपाईँको आमाले तपाईँलाई जन्म दिएर I think केही वर्ष नहुँदै हो कि कसो, मैले अझै राम्रोसँग बुझ्न पाएको छैन होइन, यसबारेमा अलिकति भनिदिनुहोस् न दर्शकहरूलाई।
कस्तो भने बच्चा म 1.5 महिनाको नानी थिएँ होइन।
हजुर।
1.5 महिनाको नानी, मम्मीले चाहिँ कहिले नहेर्ने, मलाई रुममा थुनेर क्यासिनोतिर घुम्न जाने रे। अनि एक दिन चाहिँ बाबालाई फोन गरेर छोरी हरायो भनेर खबर गरेपछि बाबा खोज्न आउँदाखेरि घरमा न बुढी छ, न पैसा छ, न सुन छ, न छोरी छ होइन। त्यस पछाडि पुलिसलाई रिपोर्ट गर्नुभएको रहेछ। म चाहिँ यही ज्ञानेश्वरको यो खोलाको डिल छेउमा म खोलामा डुब्न लागेको बेलामा बाटोमा हिँडेको एउटा हजुरआमाले मलाई बचाएर पुलिसलाई जिम्मा गर्नुभएको रहेछ। त्यसरी पुलिसले मेरो बाबालाई जिम्मा गरिदियो।
र तपाईँले यो कुरा कहिले थाहा पाउनुभयो, कसले भन्नुभयो तपाईँलाई यो सबै स्टोरिजहरू जुन तपाईँको बाल्यकालमा भएको थियो?
यो सब कुरा मलाई मेरो हजुरआमाले होइन, बाबाले अनि दाइहरूले सुनाउनुहुन्थ्यो।
तपाईँ स्कुलमै हुँदाखेरि नै सुनाउनु भएको थियो यो कुराहरू?
मलाई सानैदेखि नै थाहा थियो कि मेरो मम्मी छैन होइन। एउटा सानो बच्चा होस्टेलमा राख्नु भएको छ, मलाई सानैदेखि होस्टेलमा राखिदिनु भएको थियो बाबाले। कस्तो हुन्छ होइन, एउटा सानो बच्चा जतिखेर होस्टेलमा हुँदा नि बाबुआमा चाहिन्छ नि, दुवै चाहिन्छ नि त। अनि त्यो उमेरमा त मैले मेरो मम्मी खोइ, मम्मी कहाँ हुनुहुन्छ, मम्मी किन आएन भन्ने सोध्ने प्रश्न खालको उमेर थियो मेरो। तर मैले सानैदेखि नै बुझेको थिएँ कि मेरो मम्मी छैन। अनि मैले यो सोच्थेँ कि मैले मेरो बाबालाई मेरो मम्मी खोइ भनेर सोधेँ भने मेरो बाबालाई हर्ट हुन्छ भनेर म भित्रै रुन्थेँ, धेरै रोएको छु। तर मैले कहिले पनि बाबालाई ठुलो हुन्जेलसम्म कहिले सोध्न चाहिँ सोधिनँ।
र त्यसपछि कहिल्यै आमाको पत्ता लाग्यो अथवा उहाँको पत्ता लगाउन नै खोज्नु भएन कि अहिलेको अवस्था उहाँको के छ, कस्तो छ भनेर के छ?
मैले सोध्नु चाहिँ धेरै घर परिवारलाई सोधेँ होइन, बुझ्न खोजेँ मम्मी कहाँ हुनुहुन्छ, मलाई भेट्न मन छ, हेर्न मन छ, कस्तो हुनुहुन्छ थाहा पनि छैन। अब घरकाले भन्छन्, कसैले भन्छन् काठमाडौँमै छ भने, कसैले विदेशमा छ भन्छन् होइन, कहाँ हुनुहुन्छ थाहै छैन।
यति धेरै उहाँले गर्नुभयो, अब त्यो के कारणले गर्नुभयो भन्ने कुरा त अब उहाँलाई नै थाहा होला होइन, र यति धेरै हुँदा पनि तपाईँ अझै पनि आमालाई हेर्न चाहिँ इच्छा छ?
मलाई एकचोटि आमालाई भेटेर कुरा गर्न मन छ होइन, किनभने एउटा बाबा र मम्मीको कारणले गर्दाखेरि मैले जीवनमा धेरै दुःखहरू भोगिरहेको छु। अहिले पनि म धेरै रुन्छु, स्कुल लाइफमा पनि धेरै रुन्थेँ, मम्मीको कारणले पनि रुन्थेँ, बाबाको माया नपाएर बाबाले नबुझेर पनि धेरै रोएको छु, त्यस्तै छ।
अब ममको कुरा त हामीले गरिहाल्यौँ होइन, सानैदेखि नै उहाँ बेपत्ता हुनुहुन्छ, अझै पनि सम्पर्कमा हुनुहुन्न। र तपाईँले भन्नुभयो बुवासँग पनि त्यति खुसी छैन, उहाँले पनि त्यति धेरै समय दिनु भएन। खासमा के भयो बुवासँग चाहिँ, किन त्यस्तो भयो?
बच्चामा त धेरै माया गर्ने, होस्टेल भेट्न आइराख्ने होइन, धेरै माया गर्नुहुन्थ्यो। अनि जति उमेर बढ्दै गयो थाहा छैन बाबा किन टाढा हुँदै जानुभयो। होस्टेल भेट्न पनि कम आउनुहुन्थ्यो, बोल्नु पनि हुन्न थियो। अब मैले एक हप्तापछि भेट्न आउनु भनेर फोन गऱ्यो भने एक महिनापछि आइदिने। अनि होस्टेलमा म्यामहरूलाई मलाई कुट्ने, कुटेर सिकाइदिनु जे पनि, म केही भन्दिनँ खालको त्यस्तो कुराहरू बाबाले गर्ने। बच्चादेखि नै लगभग यस्तै 5-6 वर्षसम्म राम्रो थियो होला होइन। त्यस पछाडि हाम्रो बाबाले मलाई कहिले पनि बुझ्नै खोज्नु पनि भएन, मैले आफ्नो मनको कुरा पनि सेयर गर्न पाइनँ।
त्यसपछि अब बुवा किन यसरी टाढा हुँदै हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ किन यस्तो भइरहेको छ होला? किनकि अब सानैमा त्यति माया गर्ने मान्छे तपाईँले नै भन्नुभयो होइन, वर्षहरू बित्दै गएसँगै उहाँ टाढा हुँदै जानुभयो। यो विषयमा उहाँले किन यस्तो गर्दै हुनुहुन्छ भनेर उहाँलाई नै प्रश्न गर्नु भएन, अथवा तपाईँलाई चाहिँ के लाग्छ किन उहाँ टाढा हुँदै हुनुहुन्छ?
यस्तो हुन्छ, बच्चादेखि होस्टेल राखेको मान्छेलाई जेल बराबर हुन्छ होइन। अब होस्टेलबाट निस्केपछि जे पनि साथीभाइहरूसँग घुम्न मन लाग्ने, आफन्तहरूको घरमा जान मन लाग्ने हुन्छ, जुन कुरा चाहिँ बाबालाई मन पर्दैन क्या। अनि मैले कति जहिले पनि सोध्थेँ क्या बाबालाई, तर बाबाले कहिले अनुमति नदिने। अनि धेरै सोद्धाखेरि मन मरेपछि होइन, अनि मैले चाहिँ झुट बोलेर बाहिर जाने गर्थेँ क्या। अब सोच्नु न, बच्चादेखि क्लास 10सम्म होस्टेल बसेको छ, न घुम्न पाएछ न केही छ। अनि एक्कासी हामी आफू फ्री भए जस्तो फिल हुँदाखेरि घुम्न मन लाग्दा पनि बाबाले नदिने भनेपछि कति टर्चर र कति प्रेसर हुन्छ होइन। अनि त्यस्तो फिल हुन्थ्यो। अनि मैले बाबालाई नभनी साथीभाइहरूसँग घुम्न जान्थेँ, तर पनि बाबाले थाहा पाइसक्नुहुन्थ्यो। जस यस्तो हुन्थ्यो कि बाबाले कहिले बुझ्नै चाहनु भएन कि उसको छोरीलाई हुन्छ नि के छ मनमा, कस्तो फिल भएको छ। बच्चादेखि अहिलेसम्म एउटा मायालाई तडपेको छु अहिलेसम्म होइन, माया पाइनँ। बाबाले सायद अझै पनि बुझ्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
अहिले बुवा कता हुनुहुन्छ?
बाबा यहीँ हुनुहुन्छ, यहीँ छेउमै हुनुहुन्छ।
बुवासँगै रहनुहुन्छ कि?
म एक्लै बस्छु, रुम लिएर बसेको छु।
बुवा पनि काठमाडौँमा हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, तर फरक फरक ठाउँमा बस्नुहुन्छ।
हजुर।
किन यस्तो? अब बुवा छोरी एक ठाउँमा मिलेर बस्न सम्भव छैन कि अब उहाँले खोज्नुहुन्न कि के हो?
होइन, यस्तो कस्तो भने अब बाबालाई माया त छ, नगर्ने होइन, माया गर्नुहुन्छ, तर मायाले मात्र चल्दैन होइन, बुझ्नु पनि पर्छ। बाबा र म बसिरहेछौँ भने हाम्रो परिवार धेरैजना छुट्टिएर बेग्लै बस्नु भएको छ, गाउँतिरदेखि लिएर जता पनि। अब कस्तो हुन्छ भने बाउ र छोरीको बिच झगडा भइरहेछ भने परिवारलाई सुनाउने कुरा होइन नि त, जस्तो भए पनि। अब म बाबालाई भन्थेँ, बाबा हाम्रो बिचको कुरा घरमा किन सुनाउनुहुन्छ? उहाँ र मेरो बिच झगडा भयो भने घरमा फोन गरेर यसलाई नहेर्नु, यसलाई नराख्नु, यसलाई फोन नगर्नु, यसलाई माया नगर्नु, यसलाई नभेट्नु, त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ, जुनले गर्दा धेरै हर्ट हुन्थेँ क्या म। किनभने म पनि त्यही खानदानमा जन्मेको छोरी हो नि त। बाबासँग सम्बन्ध बिग्रियो भन्दैमा म पुरै परिवारसँग सम्बन्ध बिग्रिन्छ भन्ने त हुँदैन। तर बाबाको त्यस्तो त्यस्तो शब्दले गर्दाखेरि चाहिँ सधैँ दुःखै लाग्छ, अहिले पनि पीडै लाग्छ। जता गयो तेरो बाबाले तँलाई कति माया गर्छ, त बिग्रेर हिँडिस् मात्र भन्छन् होइन। बाबा त्यो बेलामा मेरो दुःख सुन्दाखेरि कोही पनि थिएन क्या परिवारमा, कुनै पनि एउटा मेम्बर पनि थिएन कि जसले तेरो छोरीलाई त्यस्तो भइरहेछ, तैँले के कुरा बुझिरहेको छैनस्, बुझ्दे, उसको कुरा बुझ्दे, उसको मनको कुरा के छ बुझ, सोध भनेर मेरो बाबालाई सम्झाउने चाहिँ कोही थिएन। तर कान भरिदिने चाहिँ धेरै थिए क्या घर परिवारमा पनि।
घर परिवारमा भन्नाले अब तपाईँको बुवा बाहेक गाउँमा होइन, को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
मेरो खास गरी गाउँ भनेको तेह्रथुम हो होइन। म हुर्केको चाहिँ गाउँमै हो। मेरो हजुरआमा चाहिँ अस्ति भर्खर बित्नुभयो। हजुरबा हुनुहुन्छ, बाबाको दाजु भाइ दिदीहरू पुरै फ्यामिली नै हुनुहुन्छ उता।
अरूले कतिको माया गर्नुहुन्छ?
माया गर्ने भन्दाखेरि सबजना बाबाकै कुरा सुन्नेमा हुनुहुन्छ, किनभने म पनि यस्तो हुन्छ, मान्छेमा राम्रो गुण र नराम्रो गुण हुन्छ होइन। म बाबालाई एक थोकमा एकदम मान्छु, किनभने जस्तो होस्, चाहे त्यो आफ्नै मान्छे होस् या कुनै मान्छे होस् होइन, दुःख पर्दा चाहिँ मेरो बाबाले सबैलाई हेर्नु भएको छ क्या, सबैलाई पाल्नु भएको छ। अनि अहिले घरमा चाहिँ एकदम माया गर्ने भनेको मेरो बाबाको दाइ हुनुहुन्छ माइलो दिदी। उहाँले जति गाली गरे पनि, मैले जति गल्ती गरे पनि, मलाई एकछिन गाली गरे पनि माया गर्नुहुन्छ, किनभने उहाँको छोरा छैन, दुइटा ए छोरी छैन, दुइटा छोरा छन्। म जहिले ड्याडी ड्याडी भन्दै जान्छु। कहिलेकाहीँ छुट्टीमा गाउँ जाँदाखेरि पनि, घर जाँदाखेरि बजारमा बस्नुहुन्छ है माइलो दिदी, अनि उहाँलाई भेट्न जान्छु, उहाँले धेरै माया गर्सिन्छ। अनि मेरो भाउजू हुनुहुन्छ, मेरो भाउजूको छोराहरू साना छन्, उनीहरूले पनि कस्तो मजाले फुपू मम्मी भन्छन्। उहाँहरूले नै हो मलाई माया गर्ने।
तपाईँले भन्नुभयो बुवाको राम्रो बानी चाहिँ कसैको दुःख देख्न सक्नुहुन्न होइन, तर आफ्नै छोरी अहिले दुःखमा हुनुहुन्छ, तर उहाँले देखिरहनु भएको छ।
थाहा छैन किन बाबा धेरैको कुरा सुन्नुहुन्छ होइन। होइन, उमेरमा गल्ती गरियो, झुट बोलियो होइन, त्यो पनि किन झुट बोल्यो यसले भन्ने कुरामा कहिले दिमाग लगाउनु भएन क्या। अब कहिले झुट नबोल्ने केटीले मलाई मेरो छोरीले किन झुट बोल्दैछ, केलाई के कमी भयो, के पुगेन भन्ने खालको सोचमा नपुगी होइन, सधैँ बिग्री, अरूको सङ्गतमा बिग्री, अब साथीहरू पनि जात आफ्नै जात मिलेको मात्र बना, अरू नबना भन्ने भन्नुहुन्थ्यो होइन। के के कुरा बाबाको नि सही हो होइन, तर धेरै जस्तो बाबाले चाहिँ कहिले पनि मेरो कमजोरीहरू खोजेर होइन, कस्तो के छ, के हुँदैछ, मलाई के प्रब्लम हुँदैछ नखोजी सधैँ पनि बिग्री, यस्तो भइस् त उस्तो भइस्, सङ्गतले बिग्रिस्, त्यस्तो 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 कुरा सुन्ने अनि घर परिवारको कुराहरू सुन्ने। अब अरू जे भए पनि अब अरूलाई थाहा भइसक्यो कि बाबा र मेरो सम्बन्ध राम्रो छैन भनेपछि कान भरिदिने काम गर्छन् कि, त्यही भएर हो।
र यिनी कुराहरूले गर्दाखेरि तपाईँहरूको बाबु छोरीको सम्बन्धमा अलिकति दरार उत्पन्न भयो होइन। तपाईँले भन्नुभयो अघि अब बुबा बाहेक चाहिँ मेरो अर्को माइलो बुबाले धेरै माया गर्नुहुन्छ उहाँको फ्यामिलीहरूले, र मलाई जहाँसम्म लाग्छ तपाईँलाई माया गर्ने अरू पनि कोही हुनुहुन्छ है। म टपिक अलिकति चेन्ज गर्न चाहेँ अहिले चाहिँ। तपाईँले यो विषयमा पनि अन्तर्वार्तामा भन्नुभएको छ, तपाईँको पूर्व प्रेमी उहाँको खबर के छ अहिले?
मलाई थाहा छैन, सायद विदेशमा हुनसक्छ होइन। खासै भनौँ भने मेरो पहिलो प्रेमी भनेको मेरै गाउँ छिमेकी थियो, जसलाई मैले माया गरेको थिएँ। हाम्रो लभबाट मोबाइलबाटै कुरा हुन्थ्यो, कहिले भेट भएन होइन। गाउँ जाँदा कहिले काहीँ छाटछुट भेट हुन्थ्यो छुट्टीमा जाँदा, अनि मोबाइलबाटै ब्रेकअप भयो।
अब तपाईँले भन्नुभएको थियो होइन कसको कारणले ब्रेकअप भयो भन्ने कुरा, र तपाईँले अझै पनि उहाँलाई माया गर्नुहुन्छ?
यस्तो त्यो भनेको चाहिँ मेरो फर्स्ट बोयफ्रेन्ड हो होइन। मेरो खास गरी भनौँ भने फर्स्ट बोयफ्रेन्ड चाहिँ मेरो गाउँको हो, अनि सेकेन्ड बोयफ्रेन्ड काठमाडौँकै थियो। फर्स्ट बोयफ्रेन्डले पनि धोका दियो। म होस्टेल बसेको नानी, कहिलेकाहीँ आफन्तहरूले आउँदा भेट्दाखेरि पैसा दिने, म चाहिँ त्यो पैसाहरू कलेक्ट गरेर गिफ्टहरू किनेर पैसा जम्मा गरेर म उसको साथीलाई गाउँ पठाइदिन्थेँ होइन। तर ऊ चाहिँ त्यही पैसा मैले दिएको गिफ्ट चाहिँ उसले अरू केटीलाई दिने, खर्च गरिदिने, त्यस्तो।
फर्स्टले हजुर,
हजुर, त्यस्तो थाहा पाएपछि मैले छोडेँ। त्यतिखेर एकदम ठुलो सदमामा थिएँ, किनभने त्यो मेरो फर्स्ट लभ थियो होइन। अनि त्यतिखेर चाहिँ मलाई सम्हाल्ने मेरो दाइ र बाबा नै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। त्यस पछाडि सेकेन्ड लभ चाहिँ काठमाडौँमै थियो, भएको थियो मेरो। उसँग नि राम्रै रिलेसन थियो, राम्रै थियो, साथ दिन्थ्यो, सपोर्ट गर्थ्यो। पछि अब जस्तो भने केटा मान्छे हो होइन, अब जसले पनि फिजिकल रिलेसन राख्ने कुरा आउँछ, अनि म चाहिँ त्यस्तोमा इन्भल्भ थिइनँ क्या। अनि मलाई त्यस्तो कुराहरू मन पर्दैन थियो, अनि त्यही कुरामा जहिले झगडा पर्थ्यो। म चाहिँ सधैँ भन्थेँ बिहे गर्नुभन्दा अगाडि नगर्ने भन्ने त्यस्तो कुरा गर्थेँ। तर अब एकदम रिसाएपछि म तँलाई माया नै गर्छु, म तेरो फ्यामिलीसँग, लगभग मेरो आधी हाफ फ्यामिलीलाई चाहिँ सबलाई थाहा थियो क्या। अनि त्यस पछाडि फिजिकल रिलेसन भयो होइन। त्यस पछाडि ऊ छोडेर गयो। छोडेर जानुभन्दा अगाडि पनि मैले थाहा पाएँ कि उसको धेरै गर्लफ्रेन्ड छ, पछाडि थाहा पाएँ। केटा मान्छेहरू अचेल धेरै जस्तो धेरै सेल्फिस भेटिँदो रहेछ। त्यस पछाडि अहिलेको जुन बोयफ्रेन्ड छ होइन, मैले सायद फर्स्ट बोयफ्रेन्ड र सेकेन्ड बोयफ्रेन्डलाई त्यति धेरै पनि माया गरेको थिइनँ होला जति मैले उसलाई गरेको थिएँ। मैले उहाँलाई मेरो फर्स्ट बोयफ्रेन्ड र सेकेन्ड बोयफ्रेन्डको बारेमा सब भनेको थिएँ। तर मैले सायद अहिलेसम्म लाइफमा उहाँलाई जति माया मैले कसैलाई पनि गरेको थिइनँ।
जोसँग तपाईँको हालसालै मात्र ब्रेकअप भयो उहाँको कुरा गर्दै हुनुहुन्छ होइन, र तपाईँ मलाई लाग्छ हिजो अथवा केही दिन अगाडि फेसबुक लाइभमा धेरै इमोसनहरू व्यक्त गर्नुभएको थियो, त्यो सब के को लागि थियो अब धेरैलाई थाहा नहुन सक्छ होइन, त्यो बारेमा अलिकति भनिदिनुहोस् न, के को लागि थियो त्यो सबै इमोसन्सहरू, कसरी आयो, विषय के थियो?
विषय के थियो भने जस्तो भयो भने आफ्नो बोयफ्रेन्ड बिरामी छ भन्ने थाहा पाएपछि माया लाग्छ होइन, प्रब्लममा छ भनेपछि माया लाग्छ। मेरो बोयफ्रेन्ड अहिले त्यस्तै प्रब्लममा छ होइन, उसलाई ज्वरो आइरहेछ तर पनि रक्सी खाइरहेछ। अनि म चाहिँ उसलाई जहिले सम्झाउँथेँ रक्सी नखानु, खर्च नगर्नु, पैसा जम्मा गर्नु, साथीभाइको खुसीको लागि सधैँ आफूले त्याग गर्नु हुँदैन, सम्झाउँछु। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने पोखरामा काम छ, दिदीले बोलाउनु भएको छ, म जानुपर्छ भन्नुभयो। अनि हुन्छ भने जानुभयो। पैसा पनि थिएन पकेटमा, 5000 रुपियाँ मात्रै थियो उहाँसँग होइन। तर एक्कासी हिजो फेसबुकमा फोटो हेर्दाखेरि जुन केटीको कारणले गर्दा पहिला ब्रेकअप भएको थियो कि, ब्रेकअप कति पछाडि फर्केर आउनु भएको हो नि त अहिले। अनि एक्कासी फोटो हेर्छु कि उहाँको केटीलाई लिए, त्यही केटीलाई जसको कारणले गर्दा ब्रेकअप भएको थियो होइन, त्यो केटीलाई लिएर पोखरा घुमिरहनु भएको फोटोहरू देखाएको छु। जब मैले काठमाडौँमा हुँदाखेरि टाइम माग्थेँ होइन, घुम्नलाई चाहन्थेँ, आफ्नो कुरा सेयर गर्न एकछिनको लागि टाइम माग्दा पनि मसँग टाइम छैन, पैसा छैन जस्तो कुरा गर्ने मान्छे होइन। म सायद मूर्ख थिएँ क्या, किनभने उहाँको हरेक कुरालाई मैले जहिले एउटा हुन्छ नि लक बराबरको जहिले माने, कहिले कुरा काटिनँ होइन। तर अहिले आएर मूर्ख लागिरहेछ कि घुम्न जाऊँ भन्दा पनि टाइम छैन, पैसा छैन भन्ने मान्छे अहिले केटीहरूलाई लगेर घुमाउन भ्याइरहेछ होइन।
एकदम त्यो फोटो देखेपछि यति हुन्छ नि, त्यो पहिला टुटेको मुटु थियो होइन, तर अब फेरि आउनुभयो जीवनमा, फेरि त्यही पीडा दिन नै आउनु भएको रहेछ जस्तो भयो क्या मलाई। अनि त्यो हिजोको त्यो फोटो देखेर चाहिँ अनि I was totally broken है। फेरि माया गरेको थिएँ, फेरि विश्वास गरेको थिएँ, माया गर्छु भन्नु पनि हुन्छ, फेरि मलाई ढाँटेर पनि पछाडि त्यस्तो गर्नुहुन्छ। So I was totally torture के यसरी चाहिँ।
र तपाईँले भन्नुभयो उहाँ अहिले स्वास्थ्य खराबी छ, बिरामी हुनुहुन्छ। अब उहाँले भन्दैमा तपाईँले बिलिभ गर्नुहुन्छ कि उहाँ साँच्चीकै बिरामी हुनुहुन्छ?
म विश्वास गर्छु किनभने मैले आफैले नापेको छु होइन, ज्वरो आएको छ उसलाई। हामी कहिलेकाहीँ भेट्छौँ।
उहाँ अहिले पोखरामा हुनुहुन्छ होइन?
अस्ति नै हजुर अस्ति पोखरा जानुभन्दा अगाडि एक दिन भेट भएको थियो होइन, ज्वरो आएको थियो। मैले रक्सी नखानु किन झन् बल्झिन्छ नि त, केयरिङ गर्न चाहिन्छ। अहिले उहाँलाई केयर गर्ने पनि कोही छैन। माने मैले उहाँको गर्लफ्रेन्डहरू टन्नै छ होइन, एउटा केटी छ जसलाई हाम्रो ब्रेकअप पछि उहाँले त्यही केटीलाई धेरै मान्नु भएको छ होइन, सायद उसले पनि माया गर्छ होला होइन, तर सधैँ पनि उहाँले के गर्नुभयो भने मेरो मायालाई होच्याएर होइन, मलाई होच्याएर अरूलाई ठुलो बनाइदिनु भयो, सबैको अगाडि मलाई तल्लो देखाएर अरूलाई अघि बढाइदिनु भएको छ। मलाई आज एकजनाले म्यासेजमा के भनेको थियो भने, त्यस्तो गर्ने मान्छे छ तर पनि तिमी उसँग छौ भने चाहिँ तिमीलाई उसले खर्च गरिरहेछ तिम्रो लागि, त्यही भएर तिमी उसको पछाडि छौ भन्ने कुरा आयो होइन। मलाई उहाँले केही खर्च गरिदिनु भएको छैन होइन, मैले सिर्फ बच्चादेखि अहिलेसम्म मायाको भोगी छु, एकदम मायाको खाँचो। कसैले फोन गरेर भन्नुहोस् कस्तो छ, के छ हालत, कहाँ छस्, म एक्लै बसिरहेको छु नि त। अनि म बिरामी हुँदा पनि कसैले तँलाई कस्तो छ, बिरामी छस्, तातो पानी तताएर दिने मान्छे पनि छैन होइन। म क्यासिनोमा काम गर्छु, कति ढाड दुखिरहेको हुन्छ, कति गलेर आइरहेको हुन्छु। कहिले मलाई फेरि एकदम छाती जुन दिनदेखि ओभर टेन्सन हुन्छ त्यो दिनदेखि मलाई सास फेर्न एकदम कम हुन्छ क्या मलाई शरीरमा। हिजो पनि त्यही हालतमा थिएँ राति, म यस्तो भइरहेको थियो कि म अब मर्छु कि फिल भइरहेको थियो, किन मलाई एकदम अक्सिजनको कमी भइरहेको थियो टेन्सनले गर्दा। त्यस्तो बेलामा पनि साथ दिने कोही छैन। सँगै 3 महिना बस्यौँ, 3 महिना सँगै बस्दा पनि त्यो 3 महिना चाहिँ यस्तो फिल भएको थियो कि सायद म हुन्छ नि स्वर्गमा छु कि, त्यस्तो माया पाएँ, त्यस्तो एउटा फ्यामिलीमा हुने इन्भल्भ हुन्छ नि, त्यस्तो खालको सराउन्डिङ मैले उहाँसँग पाएको थिएँ। कोही थिएन तर पनि उहाँ हुँदा पनि म त्यस्तो फिल भएको थियो कि कति खुसी थिएँ म। एक्कासी मैले उहाँको धेरै गर्लफ्रेन्ड भेटेँ, धेरैसँग सुतेको भेटेँ होइन। जस्ट त्यो सब थाहा पाउँदा थाहा पाउँदै पनि मैले छोडिनँ होइन, किनभने केटा मान्छे बिग्रेको हुन्छ भने उसलाई सुधार्नु पनि केटीले नै हो होइन, बिगार्ने पनि केटी नै हो भने सुधार्ने केटी नै हुन्छ। मैले सब थाहा पाउँदा थाहा पाउँदै म भित्र मर्दै मर्दै पनि मैले उहाँलाई सुधार्ने हरेक मौका गरेँ कि, बुझाएँ सम्झाएँ, एउटा राम्रो गर्लफ्रेन्ड हुनुको अर्थ गरेको थिएँ नि त। तर उहाँलाई मेरो हरेक कुरा एउटा भाषण बराबर, एउटा जिस्के बराबर मात्र भए रहेछ, कहिले मलाई बुझ्नु भएन। सधैँ एउटा केटीको लागि सधैँ मलाई होच्याइदिनु भयो होइन, यतिसम्म अपमान गरिदिनु भयो कि त्यो समयमा अहिले पनि सम्झ्यो भने मेरो रुह मेरो आत्मा काम्छ।
के भन्नुभएको थियो उहाँले त्यस्तो तपाईँलाई?
खास गरी भने मैले आफ्नो पर्सनल लाइफको बारेमा सब सेयर गरेको थिएँ। त्यो कुरा त्यो केटीलाई भनिदिनु भएको रहेछ जुन केटीले मलाई प्रश्न गरिरहेछ मेरो पर्सनल लाइफको बारेमा होइन। म त्यतिखेर हाम्रो रिलेसन थिएन, म त्यतिखेर कोठा खोजिरहेको थिएँ। कोठा नपाउँदाखेरि मैले आफ्नो दुःख सेयर गर्दा उहाँले मलाई सपोर्ट गर्नुभयो, सँगै राख्नुभयो, यति धेरै इज्जत दिएर राख्नुभयो होइन। तर पछि गएपछि जब त्यो केटी रहेछ थाहा पाउँदाखेरि त्यो केटीले मुख छाड नलाउने भन्दैमा उहाँले मलाई मुख छाडिदिनु भयो। कतिसम्म गरिनँ मैले, राति सँगै हुँदा पनि गलेर आउँदाखेरि म राति सुतेको हुन्न थिएन। मैले अहिलेसम्म बाबाको एउटा मोजा पनि धोएको थिइनँ होइन, तर म उहाँसँग 3 महिना बस्दा मैले उहाँको अन्डरवेयरसम्म धोएँ कि त्यो 3 महिना। राति गलेर आउँदाखेरि सधैँ उहाँ सुत्ने बेलामा म सधैँ उहाँको खुट्टादेखि लिएर ढाड, उहाँलाई थाहा हुँदैन थियो, तर म उहाँलाई तेल लगाएर मालिस गरेर अनि मात्र म सुत्थेँ। उहाँले थाहा पाउनु भनेको जब जहिले डेली नुहाउनुहुन्छ होइन, अनि नुहाउने बेलामा चाहिँ अनि उहाँले भन्नु त मेरो ज्यान किन यस्तो च्यापच्याप भइरहेछ भन्दाखेरि चाहिँ मैले तपाईँलाई राति तेल लगाइदिएको थिएँ भनेर भनेपछि उहाँलाई पनि थाहा छ मैले कतिसम्म गरेको छु भन्ने चिज उहाँलाई थाहा छ होइन। तर पनि साँचो प्रेम र देखावटी प्रेममा चाहिँ डिफ्रेन्स पाउनु भएको छैन क्या अहिलेसम्म। अहिलेसम्म मान्छे गर्न पाउनु भएको छैन। भन्नुहुन्छ तेरो 30% माया लाग्छ भन्नुहुन्छ होइन, तर त्यो 30%मा पनि सब छुट स्वार्थ बाहेक अरू केही पाएको छैन।
तर यति हुँदाहुँदै पनि तपाईँ किन उहाँको भलो चाहनुहुन्छ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ होइन? किन अब मैले तपाईँको युट्युबमा पनि कमेन्टहरू हेरिरहेको थिएँ, एकजना साथीले भन्नुभएको थियो कमेन्टमा होइन, तपाईँको मायालाई उसले बुझेन भने नयाँ जीवन सुरु गर्दा हुन्छ नि त भन्ने पनि कमेन्ट थियो। आखिर किन तपाईँले यसो चाहनुहुन्छ?
किनभने त्यो 3 महिनामा यति धेरै माया पाएँ होइन, त्यो जुन मायाको लागि बच्चादेखि तडपेको थिएँ त्यो 3 महिनामा यस्तो माया पाएँ कि जीवन पुरा भएको थियो जस्तो भएको थियो होइन। एक्कासी छोडेर जानुभएको थियो, म अघि बढ्दै थिएँ, म बिर्सेर अघि बढ्दै खोज्दै थिएँ, फेरि आउनुभयो, फेरि त्यही बानी छ, त्यस्तै बानी छ। म अहिले पनि उहाँलाई म्यासेज गर्छु, यति धेरै केटीहरूलाई माया नबाँड्नु होइन, यति धेरै केटीहरूको माया कस्तो हुन्छ बुझ्दै नजानु होइन। कुनै बेलामा कुनै समयमा बरु तपाईँले आफैले नै साँचो माया पनि नपाउन सक्छ भनेर भनेको थिएँ कि होला भन्नुभएको छ नयाँ जीवन सुरु गरेर, तर मैले उहाँलाई एकदम माया गर्छु भित्री मनबाट, किनभने एउटा बाउ एउटा आमा एउटा परिवारको माया अन्डरस्ट्यान्डिङ सपोर्ट मैले त्यो 3 महिना उहाँबाट पाएँ कि, त्यही भएर म अहिले अघि बढ्न सकिरहेको छैन।
अब उहाँको आजभोलिको व्यवहार देख्दाखेरि होइन, त्यो 3 महिनाको माया एउटा स्वार्थको लागि पनि त हुन सक्थ्यो भनेर लाग्दैन कहिले काहीँ यसो सोच्दाखेरि?
त्यस्तो कति धेरै कुराहरू छ जुन इमेजिन गर्दाखेरि रियलमा हो रहेछ जस्तो लाग्छ होइन।
त्यो हुँदा हुँदै पनि तपाईँ फेरि उहाँलाई नै चाहनुहुन्छ।
तर जब म पीडामा हुन्थेँ, जब म रुन्थेँ, मसँगै रुदिने पनि उहाँ हुनुहुन्थ्यो क्या त्यो बेलामा। त्यस्तो हार्ट कनेक्सन थियो जुन एक्कासी तोडियो, त्यही भएर गाह्रो छ।
अब भनेपछि तपाईँ उहाँलाई बिर्सन सक्नुहुन्न हो?
म ट्राई गर्छु, जति ट्राई होइन, अगाडि छोडेर गएपछि अहिले नफर्केको भए सायद मैले भुल्न सक्थेँ होला होइन। फेरि आउनु भएको छ, यति पीडा भएको छ, रक्सी नखाने, धेरै रक्सी नखाने मान्छे रक्सी धेरै खान थालेको छ होइन। क्लबहरू नजाने मान्छे कहिलेकाहीँ जाने मान्छे अचेल डेली क्लब जाने, रक्सी खाने त्यस्तो गर्नुभएको छ। उहाँको त्यो हालत देखेर पनि मलाई आफूलाई टेन्सन हुन्छ क्या, मसँग भएको मान्छे त्यो 3 महिनाको त्यस्तो राम्रो मान्छे र अहिले त्यो छोडेर गएको त्यो मान्छे, त्यो डिफ्रेन्स देखेर यस्तो लाग्छ कि जुन केटीको कारण हामीले ब्रेकअप भयो नि, उसले माया गरेको भए अहिले बिरामी छ होइन, सँगै पोखरा गए, मलाई नढाँटी गएको भए पनि त्यति पीडा हुँदैन थियो होला होइन। तर मलाई उहाँले लुकाएर जानुभएको छ। यति कस्तो छ भने त्यो केटीले उसलाई माया गरेको भए, साँच्चैमा माया गरेको भए सायद रक्सी खान दिँदैन थियो होला, किन उसलाई पनि थाहा हुन्छ नि त छामेपछि ज्वरो आछ भनेर रक्सी खान दिइरहेछ, त्यस्तो हिँडाइरहेछ। म कति भन्छु, अहिले मसँग पनि अझै म्यासेज छ, मैले कति भन्छु तपाईँ रक्सी नखानु, रेस्ट गर्नु, ज्वरो आएछ, केही दिन रक्सी नखाँदैमा केही जाँदैन। म त्यति केयर गर्छु, दिनरात टेन्सन भइरहेछ, कतै केही भइरहेको छैन कि, ज्वरो बढेको छ कि के भएको छ, दबाई खायो कि खाएन, तातो पानी लिएको छ कि छैन हुन्छ। तर त्यो केटीलाई त पुरा घुम्नलाई नै बिजी छ कि उसलाई वास्तै छैन कि उसलाई ज्वरो आएको छ कि उसलाई रक्सी खान दिनुहुन्न नि भन्छ। म प्रश्न त्यही गर्छु कि साँचो माया गर्ने मान्छे कसैले पनि बिरामी हुने भएको बोयफ्रेन्डलाई रोक्छ क्या, तर उसले रोकेको छैन।
र अब उहाँले त्यो जुन तपाईँले केटी भनिरहनु भएको छ होइन, उहाँलाई छोडेर फेरि तपाईँसँग नै पुनः प्याचअप हुने सम्भावना कतिको छ?
जब म अहिले त्यस्तो कुराहरू भन्न सक्दिनँ, जति कुरा अहिले मैले पोख्न सक्दिनँ, त्यस्तो कति धेरै कुराहरू छन् होइन, जुन कुरा अहिले मैले भनेँ भने सायद सबैको बेइज्जत हुनसक्छ। म उनीहरूको बेइज्जत होस् चाहन्न होइन, तर यस्तो यस्तो कुराहरू छ जुन कुरा मैले खोलेँ भने पनि सायद सब मान्छेहरू छक्क पर्छ कि यो संसारमा त्यस्तो पनि केटी हुन्छ जुन केटीले केटीलाई अपमान गराएछ, मुख छोडाएछ, चाहिने भन्दा बढी बोलेको छ होइन।
यतिसम्म गरेको छ कि एउटा केटी नै भएर केटीलाई लाज हुन्छ क्या, त्यस्तो छ। कति धेरै कुराहरू छ जुन कुरा अहिले म भन्न सक्दिनँ, म सही समय आएपछि भन्छु होइन। त्यही छ अहिले त।
भनेपछि तपाईँलाई उहाँले पनि मतलब उहाँ त्यो केटी तपाईँले भनिरहनु भएको छ, उहाँले धेरै दुर्व्यवहार गर्नुभएको छ।
उसको शब्दहरूले यति घोचेको छ मलाई होइन। उसको ती शब्दहरू यस्ता यस्ता शब्द थियो कि जुन शब्द मैले जीवनमा कहिले नसुनेको शब्दहरू पनि सुनेको छु क्या मैले। त्यस्तो कलङ्क, त्यस्तो उङ्ली उठाएको छ कि जुन कुरामा मेरो बोयफ्रेन्डले पनि सपोर्ट गराएको छ क्या उसलाई। त्यही भएर it's very heart touching.
र मैले तपाईँको यसअघिको अन्तर्वार्ताका केही प्रतिक्रियाहरू पनि पढेको थिएँ होइन। त्यहाँ धेरै साथीले के भन्नुभएको छ भने यसरी अब कसैले वास्ता नगर्दा नगर्दै पनि उहाँकै पछि लाग्नु त पागलपन हो, यो संसारमा अरू पनि छन् मान्छेहरू होइन, यसलाई त पागलपन भनिन्छ भनेर पनि धेरैले भन्नुभएको छ। के तपाईँ मायामा पागल नै हुनुभएको त?
म मायामा पागल भएको त होइन होइन, तर मलाई अरू केही चाहिँदैन। जुन बानी छ, जुन जस्तो छ त्यो चेन्ज भइदियो हुन्थ्यो। म मायामा पागल होइन, तर म मायाको लागि चाहिँ, माया पाउनलाई चाहिँ एकदम पागल भएको होइन। मलाई अहिले पनि कस्तो हुन्छ नि, उहाँ नजिक हुँदाखेरि मनमा भएको ती सब कुराहरू पनि बिर्सिन्छु कि, त्यस्तो फिल हुन्छ। म उहाँको अगाडि केही बोल्नै सक्दिनँ। मैले उहाँलाई गाली गरिरहेको छु, झगडा गरिरहेको छु भने यस्तो हार्ट टचिङ कुराहरू बोलिदिनुहुन्छ कि आफै शान्त हुन्छु, के भन्नै सक्दिनँ क्या। म पागल होइन, तर म मायाको लागि, उहाँको मायाको लागि चाहिँ एकदम तडपेको छु, त्यति हो।
यस्तै माया गर्ने अरू पनि त कोही भेटिन सक्छ नि होइन?
त्यस्तो माया गर्ने मान्छे सायद पहिला भेटेको भए सायद यो अवस्था आउने थिएन होला होइन। जति अहिले मलाई पीडा भइरह, जति गाह्रो भइरह, मलाई साँच्चै भनौँ भने कहाँ जाउँ के गरौँ, खासै भनौँ भने मैले अहिलेसम्म कुनै पनि च्यानललाई भनेको छैन होइन। मैले पहिला लगभग 4 चोटि सुसाइड गर्ने कोसिस गरेको थिएँ क्या। त्यो त्यस्तै सराउन्डिङ थियो, त्यस्तै पेन थियो, त्यस्तै हर्ट भएको थिएँ, कसैले नबुझ्ने, कसैले नगरिदिने। त्यतिखेर 4 चोटि सुसाइड गर्न खोजेँ, तर हर बार मलाई मेरो बहिनी एउटा बिन्दा छ होइन, बाबाको भाइको छोरी हो, उसलाई पनि न मम्मीले, मम्मी त अब उस्तै पागल हुनुहुन्छ होइन, दिमाग रोगी हो, अङ्कल त कहाँ हुनुहुन्छ, कतिवटा बुढी खेलाएर हिँडेको छ, कता छ थाहा छैन, उसलाई माया गर्ने कोही छैन। म जेठी हो भनेपछि ऊ माइली हो होइन। उसको याद आउँथ्यो क्या, म मरेँ भने सायद त्यसलाई घरमा सबैले हेप्छन्, कसैले माया गर्दैन, घर परिवारमा बुझ्ने जस्तो नि दिदीबहिनीको हरेक कुरा एउटा दिदीले नै बुझ्छ नि त। अनि त्यसको झलझली याद आउँथ्यो। प्लस बाबाको म एक्लो छोरी हो होइन, बाबाको राम्रोपन देखेर धेरैले फाइदा उठाइरहेछन् घरमा पनि होइन, साथीभाइलाई पनि उठाइरहेछन्। म मरेँ भने सायद एउटै छोरी मऱ्यो भनेपछि मेरो बाबालाई झन् हेप्ने बाटो पाउँछन् भन्ने सोचाइले चाहिँ म सधैँ पनि आफूलाई मार्नुभन्दा अगाडि, मर्नुभन्दा अगाडि सोच्थेँ कि, त्यही भएर मैले अहिलेसम्म मर्न चाहिँ सकिनँ।
यस्तो अब यसरी त्यो मर्ने कुरा जसले गर्छ, सुसाइड कुरा गर्दाखेरि त्यो कायरले मात्रै यस्तो गर्छ भनिन्छ होइन। एउटा हिम्मत छ तपाईँसँग, पढ्नु लेख्नु भएको छ, यस्तो गल्ती चाहिँ तपाईँले गर्नुहुन्न भन्ने चाहिँ हामी विश्वासमा छौँ होइन। र अब तपाईँको आगामी कदमहरू चाहिँ के छन्? अब तपाईँलाई उहाँले वास्ता गरिरहनु भएको छैन, अब तपाईँ चाहिँ के गर्ने योजनामा हुनुहुन्छ? यत्तिकै हरेक दिन पिर मानेर त टाइम जाँदैन होला होइन, के सोच्नु भएको छ आउने दिनहरूको लागि?
मैले सोचेको इफ हालेतमा चाँडै मैले यस्तो म्युजिक भिडियोहरूतिर, मुभीहरूतिर पाएँ भने बरु म त्यता इन्भल्भ हुन चाहन्छु होइन। इफ त्यस्तो अफर पनि आएन, कसैले सपोर्ट गर्नु भएन भने चाहिँ म इन्डिया जान चाहन्छु, यो नेपाल छोडेर जान चाहन्छु। किनभने म यहाँ बस्यो भने पागल हुन्छु, किनभने जता गए पनि उहाँको यादले सताउँछ। म जहाँ यो नेपालमा जहाँ कुनामा भए पनि मलाई उहाँको खबरहरू आइरहेको हुन्छन् बाहिरबाट। अनि कस्तो पीडा हुन्छ कि साथीभाइहरूले भनिरहेको छ, तैँले यति माया गरेको मान्छे केटीहरू लिएर हिँड्दैछ, केटीहरूलाई होटलमा लगेर राखिरहेको हुन्छ। त्यस्तो कुरा सुन्दाखेरि अब आफूले माया गरेको मान्छे अलि त्यसमा नराम्रो लाग्छ नि त। सो if त्यस्तो केही काम पाएँ भने चाहिँ आफूलाई बिजी राख्न चाहन्छु होइन। अनि त्यस्तै पाइनँ भने चाहिँ अब मलाई अहिले एकदम पैसाको खाँचो भइरहेछ क्या। अब क्यासिनोमा काम गर्छु, त्यो क्यासिनोको टिप्सबाट अहिले खर्च चलिरहेछ, कहिले 500 हुन्छ, कहिले 1000 हुन्छ होइन। त्यतिले नै म आफूलाई खर्च चलाइरहेको छु। मलाई खासै भन्नु भने अहिले यति धेरै पैसाको खाँचो भइरहेछ, मलाई धेरै ज्वरो आइरहेछ होइन। कति भइसक्यो मैले चेकअप गर्न गएको छैन। म बाबाहरूलाई पनि भन्न चाहन्न, उसले त मलाई कहिले राम्रो सोच्नुहुन्न, अरूको कुरा सुनेर जहिले गाली गर्नुहुन्छ होइन।
अहिले इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने पनि यसले बेइज्जत गरी, यसले हाम्रो इज्जत फाली भन्ने खालको कुरा आउँछ। घरबाट नि कस्तो कुरा आउँछ भने तैँले त्यस्तो भन्नुहुन्न थियो, अबदेखि त हाम्रो घर नटेक, त हाम्रो खानदानको छोरी होइन। कस्तो छ अहिले मलाई ज्वरो पनि आइरहेछ होइन, पहिला चेकअप गर्नु पनि छ, प्लस if यहाँ मैले काम पाइनँ भने चाहिँ म अरू बिजनेस गर्नको लागि चाहिँ म बाहिर जान चाहन्छु, जहाँ पनि प्लेन टिकटको लागि खर्च चाहिन्छ, आफूलाई छुट्टै खर्च चाहिन्छ नि त। अनि त्यस्तै छ। अब बाहिर गएन भने पनि म केही आफ्नो एक्सपेन्सेस खर्चको लागि, किनभने अहिले हालैमा चाहिँ क्यासिनोको खर्चले मलाई टरिरहेको छैन, किनभने जुन बेला पनि म हस्पिटल एडमिट हुन सक्छु जस्तो भइसकेको छ मलाई होइन। सास फेर्न गाह्रो भइरहेछ, म कसैलाई भन्न पनि सकिरहेको छैन। अब म एक्लै बस्छु, मलाई हस्पिटल कुदाइदिने पनि कोही हुँदैन होइन। अनि त्यही भएर मलाई अलि हल्का बिरामी पनि छु, प्लस आफूलाई हल्का एक्स्ट्रा खर्चको लागि पनि समस्याहरू छन्, कति धेरै समस्या जुन सायद मैले पर्सनली म भन्न सक्दिनँ। त्यही भएर मलाई एकदम पैसाको खाँचो भइरहेको।
एउटा कुरा जोड्न मन लाग्यो होइन, तपाईँले तपाईँको प्रेमीको हरेक समस्यामा साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र तपाईँकै भनाइअनुसार उहाँ पनि अहिले बिरामी हुनुहुन्छ र ती कुराहरूको लागि पनि पैसा आवश्यक भएको हो, तपाईँ अझै पनि सहयोग गर्न चाहनुहुन्छ कि के हो?
साँचो माया कहिले मर्दैन भन्छन् होइन। अनि जसले साँचो माया गर्छ त्यो मान्छेले कहिले पनि अरूको अगाडि भन्न बोल्न डराउँदैन, लुकाउँदैन। मैले सबैले हेर्नु भएको छ होइन, म एकदम माया गर्छु, मेरो थर्ड बोयफ्रेन्ड हो होइन, तर पनि म उसलाई जति कसैलाई माया गर्दिनँ। ऊ अहिले एकदम बिरामी छ, त्यसको लागि पैसै चाहिएको त होइन होइन, तर मलाई त्यस्तो के के समस्याहरू छ जुन कुरा अहिले म पर्सनली सबैलाई सेयर गर्न सक्दिनँ, तर त्यस्तो एउटा यस्तो बिग प्रब्लम छ जुन प्रब्लम मैले हालैमा सल्भ चाँडै भन्दा पनि 4-5 दिनमा सल्भ गर्नै पर्ने हुन्छ। त्यसको लागि पनि अब मलाई 3-4 लाखको एकदम खाँचो परेको छ। आफ्नो बिरामी छु, प्लस मैले खासै भन्यो भने अहिले म रेन्ट भाडा तिर्न पनि सकिरहेको छैन, किनभने पहिलो महिनाको स्यालेरी लिँदाखेरि मसँग केही थिएन कोठामा, प्लस एउटा डसना थियो, सिरानी थियो, सिरक पनि थिएन। म त्यो एउटा सल ओढेर सुतेको थिएँ। मैले 2-3 जना दाइहरूले मलाई हेल्प गर्नुभएको छ। मैले उहाँहरूसँग 20,000को लोन लिएको छु, जुनले गर्दा प्लस अनि मेरो कामबाट फर्स्ट मन्थको स्यालेरी लिँदाखेरि मैले अब ग्यासहरू चुलोहरू गरेर कति खर्च हुन्छ थाहा छ नि त, त्यो सब खर्च गर्दै सिद्धियो पैसा। त्यही भएर मैले यो महिनाको पैसा पनि तिर्न सकेको छैन, रेन्ट भाडा पनि तिर्न सकिरहेको छैन, प्लस अब पसलबाट अलिअलि बाँकी ल्याएको छु, त्यो पनि तिर्न अहिले अवस्थामा म सकिरहेको छैन। यहाँबाट अब सुटहरूबाट अफर आयो भने सायद त्यो सब एकैचोटि म गर्न सक्छु होला, तर त्यस्तो अफर पनि आएको छैन। अनि आएन भनेपछि म मुम्बई गएपछि एटलिस्ट मैले त्यहाँ मुम्बईमा पनि क्यासिनोको लागि कुरा गरेको छु, उहाँहरूले पनि बोलाउनु भएको छ। अनि त्यस्तै उहाँ गयो भने चाहिँ हल्का पैसा कमाइ पनि हुन्छ। अब यहाँ त सपोर्ट गर्ने कोही पनि भएन, एटलिस्ट आफूलाई गुजारा त चल्नु पऱ्यो, किनभने पछि म बिहे गरौँ नगरौँ होइन, त्यो आफ्नै ठाउँमा छ। तर अहिले चाहिँ हालैमा बोयफ्रेन्डकै लागि चाहिँ होइन, म आफ्नो लागि चाहिँ पैसाको खाँचो भयो।
र अब तपाईँ भारत गएर सेटल हुन चाहनुहुन्छ यदि यहाँ केही पनि भएन भने?
हजुर।
र तपाईँलाई तत्कालै केही पैसाको आवश्यक छ भन्नुभयो होइन, विविध कारणका लागि, तपाईँको स्वास्थ्यको लागि र अन्य कारणका लागि। अब यदि कोही यो भिडियो हेरिरहनु भएको, तपाईँको भिडियोज हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ नेपालमा विदेशमा होइन, कसैले सहयोग गर्ने इच्छा देखाउनु भयो भने कसरी गर्न सक्नुहुन्छ?
मलाई हेल्प गर्न चाहनेहरूलाई चाहिँ सबभन्दा सुरुमा धन्यवाद गर्छु होइन। अनि इफ त्यस्तो कोही हुनुहुन्छ, बहिनी छोरी चाहे जे भन्नुहोस् होइन, दुःख परेको छु, अलिक पीडामा छु, खासै भन्यो भने त गरेर खान नसक्ने होइन होइन, गर्दैछु, तर अहिले हालैमा चाहिँ आफूले कमाएर खर्च बिहोर्न सकिरहेको छुइनँ। त्यस्तो हेल्प गर्ने कोही हुनुहुन्छ भने चाहिँ कि यही मिडिया थ्रु गरेर हेल्प गर्न सक्नुहुन्छ, नभए मेरो फेसबुकमा पूजा अधिकारी भनेर टाइप गर्नुहोस्, त्यसमा नि हजुरले मलाई म्यासेज गरेर हेल्प गर्न सक्नुहुन्छ।
र अब तपाईँकै अगाडि नेपालमा यति धेरै व्यक्तिहरू हुनुहुन्छ जो तपाईँ जस्तै समस्याबाट अथवा तपाईँभन्दा पनि धेरै पीडाहरूबाट गुज्रेर तिनीहरूको सामना गर्दै नयाँ जीवनको सुरुवात गर्नुभएको छ। धेरै उदाहरणहरू हुनुहुन्छ होइन, तपाईँले खोज्नुभयो भने यस्ता धेरै पाउनुहुन्छ। अब उहाँहरूलाई हेरेर मैले पनि केही गर्नुपर्छ, यो पुरानो कुराहरूलाई बिर्सेर होइन नयाँ केही काम गर्नुपर्छ अथवा आफ्नो लागि जिउनुपर्छ। तपाईँ अहिलेसम्म मायाको लागि बाँच्नुभयो होइन, माया पाउनको लागि बाँच्नुभयो, आफ्नो प्रेमीको लागि बाँच्नुभयो। अब चाहिँ म मेरै लागि बाँच्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर चाहिँ तपाईँ त्यो कुराहरू चाहिँ सोच्नुहुन्छ कि सोच्नु?
आफ्नै लागि बाँच्नुपर्छ जस्तो सोच चाहिँ आउँदैन होइन, तर केही चाहिँ गर्नै पर्छ, केही गर्नै पर्छ। किनभने घर परिवारमा पहिला के कुरा राख्दाखेरि त के गर्न सक्दिनस् हुन्छ नि, एउटा फ्यामिलीबाट इन्करेज टाइपको कुराहरू चाहिँ कहिले पनि आएन क्या, म तँलाई सपोर्ट गर्छु यस्तो कुरा कहिले पनि आएन, त केही गर्न सक्दैनस्, त्यस्तो नेगेटिभ जे कुरामा नेगेटिभ मात्र आउँथ्यो क्या। अनि त्यतिखेर फिल गर्थेँ म केही न केही त गरेर देखाउँछु भन्ने फिल हुन्छ, तर आफ्नै लागि बाँच्नुपर्छ चाहिँ फिल आउँदैन, तर गरेर देखाउँछु भन्ने चाहिँ सोच आउँछ।
अब तपाईँ यसरी चेन्ज हुनुहोस् कि होइन, सबैको इच्छा यही छ कि तपाईँको यो कथा हेरेर पनि धेरैजनालाई इन्करेज मिलोस् होइन, किनकि तपाईँलाई साथ दिन धेरै दर्शकहरू पनि हुनुहुन्छ अहिले कमेन्ट्सहरू हेर्दाखेरि, र सबैको आग्रह पनि त्यही छ, तपाईँले जसरी हुन्छ आफ्नो लागि जिउनुहोस् होइन। अल the best तपाईँको फ्युचरको लागि। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्छु कि मान्छेले अचेल मायालाई, प्रेमलाई होइन एउटा खेलमा परिवर्तन गरिदिएका छन्। म सबलाई बिन्ती गर्छु, प्लिज माया कुनै खेलौना होइन होइन, यस्तो माया जस्तो पवित्र कुरालाई खेलमा नबदलिनुहोस्। किनभने केटाले केटीलाई धोका दिइरहेको हुन्छ, केटाले केटीलाई धोकी दिइरहेको हुन्छ होइन। यो कारणले गर्दा सायद जो चाहिँ त्यस्तो छैन ऊ पनि यसमा परिरहेको छ। माया त्यस्तो मिठो एउटा यस्तो मिठो हुन्छ नि फिल, त्यो फिललाई चाहिँ तपाईँहरूले नेगेटिभमा बदलिँदै जाँदै हुनुहुन्छ, त्यो चाहिँ प्लिज स्टप गर्नु भन्छु होइन। इफ तपाईँलाई कसैको माया रियल मायै लाग्दैन भने उसको जीवनसँग, उसको भरोसासँग होइन, उसको मायासँग, उसको पैसासँग नखेल्नु। किनभने पैसा भन्ने चिज त आउँछ जान्छ होइन, तर साँचो माया गर्ने मान्छे जीवनमा एकचोटि मात्र पाइन्छ। यो जुन सिस्टम चलिरहेछ अहिले हाम्रो नेपालमा, त्यो सिस्टमलाई बन्द गरिदिनुहोस् प्लिज। किनभने धेरै मान्छेहरू मायाको लागि एकदम तडपिरहनु भएको छ। तपाईँहरूले एकअर्कालाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, चाहे त्यो मान्छेसँग तपाईँ एकचोटि बोलेको होस्, चाहे दुईचोटि बोलेको होस् होइन, त्यस्तो मान्छेलाई सपोर्ट गर्नुभयो भने उसले पछि ऋण तिर्न सक्ला नसक्ला त्यो थाहा भएन, तर उसले मनबाट जुन एउटा फिल गरेको हुन्छ नि त्यो भगवान्ले अवश्य हेर्नुहुन्छ। मलाई बाबा र हजुरआमाले एउटा कुरा सिकाउनु भएको थियो, धर्म गर्दा कर्म पाइन्छ, राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन। अनि मैले पनि सधैँ त्यही सिकाएँ, मैले पनि दुःख कसैलाई देखेँ कि हेल्प गर्न मन लाग्ने गर्छु पनि, नगर होइन, तर जब आफूलाई पर्दा चाहिँ आफ्नै साथीभाइदेखि लिएर कसैले गर्दैन। त्यही भएर सबलाई बिन्ती गर्छु कि माया सबैतिर यस्तरी फैलोस्। मेरो यो जुन अहिले भनिरहेको छु नि, सबैको मनमा यस्तो भर बसिदियोस् कि होइन, तपाईँहरूले कसैलाई नराम्रो गर्दै हुनुहुन्छ, तपाईँको कोही दुश्मनी छ भने पनि फिल होस् होइन, हामीले दुश्मनी मोडेर हुँदैन, मायाले अघि बढ्नुपर्छ खालको चाहिँ सन्देश दिन चाहन्छु।
ओके, र तपाईँको भिडियो हेरेपछि अवश्य पनि धेरै दर्शकहरू तपाईँलाई कन्ट्याक्ट गर्नुहुनेछ, धेरै उत्साह दिनुहुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ। समय दिनुभयो, thank you so much.
Thank you medianp.comलाई होइन, तपाईँहरू यहाँसम्म आएर आज मैले लगभग आधी हाफ पर्सेन्ट आफ्नो कुराहरू सेयर गरेँ होइन। मैले अहिलेसम्मको आफ्नो हरेक कुरा पोख्न पाएको छु। Thank you so much.